र गाइस, अहिले चाहिँ बज्दैछ बिहानको 10:05 है। म अघि नै उठेको र पूजासुजा सबै त मेरो रेगुलर भइसकेको छ है। र अझै अलिकति काम गर्नु नै बाँकी छ। त्योभन्दा अगाडि चाहिँ मैले सोचेँ कि चलो आज म चाहिँ एकदमै भ्लग चाहिँ स्टार्ट गरिदिइहाल्छु भनेर चाहिँ स्टार्ट गरिदिइहालेको है। र साथीहरू, आज चाहिँ म एकदमै बिजी रहने छु है। किन भनेर सोच्नुहुन्छ होला तपाईँहरू होइन? किनभने चाहिँ आज चाहिँ हाम्रो नानाको ठुलो छोराको, मतलब मेरो नानाको नातिको चाहिँ बर्थडे छ। र अब यस्तो त मतलब एक साल पहिला अब फर्स्ट बर्थडे उसको एकदमै ग्रान्ड मनाएको थियो। त्यसपछि चाहिँ अब घरमा हल्का फुल्का केकवेक कटाउँदै थियो। तर यसपालि चाहिँ अब सबैले मतलब फ्यामिली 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 जति पनि छ सबैलाई बोलाएर चाहिँ केक कटाउने भन्दो रहेछ। र खासै गर्ने प्लानिङ चाहिँ थिएन अरे होइन, बर्थडे सेलिब्रेट गर्ने प्लानिङ थिएन अरे उनीहरूको। तर यो किन गरे यसपालि चाहिँ, अब किन गरेको भनेदेखि चाहिँ उसको माम, मतलब विजयको माम, नानाको सासू भनौँ न अब होइन, उहाँ चाहिँ बिचरा धुमपाडा बस्नुहुन्छ होइन, धुमपाडा बस्नुहुन्छ। अन्त बिचरा उसले चाहिँ भन्दैछ, के भन्छ, म किन यसपालि त म यतै छु, ऊ यहाँ हुनु हुँदैन नि त। अब कहिले बिचरा एज पनि भइसकेको छ र यता आउनु पनि हुँदैन, यसपालि चाहिँ यतै हुनुहुन्छ नि त ऊ उहाँ। र उहाँ ऊ मामले चाहिँ बिचरा ऊ मामको चाहिँ नातिको पनि अब नातिको पनि अब छोरा हो नि त, पलाती हो नि त अब ऊ मामको चाहिँ। अन्त पलातीको बर्थडे चाहिँ मैले एकखेप पनि मनाउनु पाएको छुइनँ। मनाउनु है तिमीहरू सबैजना बोलाऊ, अहिले म हुँदैन, अब के पत्ता म अर्को साल बाँच्छु कि मर्छु भने नि त बिचरा होइन, अब हुन्छु हुँदैन। मैले कहिले पनि यसको बर्थडेको के भन्छ बर्थडेको दिन म कहिले पनि आएको छुइनँ, कहिले पनि अब म हुँदिनँ होइन, अब जुरेको छैन मलाई। यसपालि त म पनि यहीँ छु, लु न गर्नु है तिमीहरू सबैले मिलेर भनेर छ नि त। नभए त चाङ र अब विजय अब नानीको आमा र बाउलाई चाहिँ अब यस्तो मतलब मनाउने उयो थिएन रहेछ, सानोतिनो गर्ने हे कि झमेला गरिबस्नु होइन, होस् भनेर सोचेको थियो रहेछ। यसो केक कटाइदिउँ भइगयो भनेर सोचेको थियो रहेछ। तर मामले चाहिँ त्यसो भनेछ होइन। त्यसैले अब इमोसनल ब्ल्याकमेल जस्तै होइन, अब बोजू फेरि चाङले सोच्छ, अँ बिचरा हुनु ए कहिले पनि अब माम त अब छैन, नानीको बर्थडेमा कहिले पनि हुँदैन, ल नि त भनेर विजय र अब बुढाबुढीले सल्लाह गरेछ, ल मनाइदिउँ न त्यही अब हल्का फुल्का, त्यस्तो ठुलो ग्रान्डै नभए पनि ठिकैको मनाइदिउँ भनेर चाहिँ आफ्नो फ्यामिली फ्यामिली मात्रै बोलाउँ भनेर चाहिँ अन्त चाहिँ त्यो प्लानिङ भएर चाहिँ त्यसैले चाहिँ अब यो बर्थडे चाहिँ त्यसरी सेलिब्रेट गर्ने अरे, सबैजनालाई बोलाएर है, आफ्नो फ्यामिली फ्यामिली सबै बोलाएर गेट टुगेदर होइन। अन्त चाहिँ त्यो भएर चाहिँ अब मलाई चाहिँ पुरै अब के के जिम्मेदारी दिएको छ, तपाईँले यो गर्नु यो गर्नु भनिरहेछ। अन्त म चाहिँ आज बिजी रहने छु साथीहरू हो। र तपाईँहरूले भ्लगमा देख्न सक्नुहुन्छ है भिडियोमा, तपाईँहरू भिडियोमा बनिरहनुहोस्, कस्तो के हुन्छ तपाईँहरूले देखिहाल्नुहुन्छ है। ल त साथी, त्योभन्दा पहिला मेरो सानो काम छ है, त्यो पहिला काम खतम गर्छु, त्यसको बाद मलाई फेरि जानु छ उनीहरूको दोकानमा। मलाई केही बनाउनु भनेको छ नि त, अब त्यो चाहिँ मैले बनाउनु पर्ने अरे होइन, र के बनाउनु भनेको छ त्यो पनि तपाईँहरूले देखिहाल्नुहुन्छ है। ल त साथीहरू, तपाईँहरूसँग भेट्नेछु थोरै देर बाद है। भाँडाको कार्यक्रम त खतम भयो हो, अब लुगा धुने काम छ साथीहरू हो, र हेयर वास गर्ने काम छ। आज हेयर वास चाहिँ गर्नै पर्छ, पुरा ओइली भएको छ स्काल्प। ओ साथीहरू, पुरा चिसो गाइस, पुरा चिसो, ठन्डामा नुहाउनु भनेपछि त पानी तत्तारै नुहाएको तर पनि कस्तो चिसो हेर्नुहोस् न। अब क्रिम लाउँछु हो। र साथीहरू, अब चाहिँ मेरो नुहाउने काम पनि भयो र अब चाहिँ म चाहिँ रेडी सेडी भएर एकछिनमा जानेछु चाङको होटेलमा। र म किन जाँदैछु भन्यो भने चाहिँ तपाईँले अहिले बादमा थाहा पाइहाल्नुहुन्छ म किन जाँदैछु भनेर है त। ल त अहिलेलाई बाई बाई। हेर्नुहोस् है गाइस, म चाहिँ अब एकदमै बिजी हो, चाङको दोकानमा जान्छु भन्दै थिएँ, तर अफसोस मलाई यहीँ बनाउनु रे हो। म चाहिँ के बनाउँदैछु भनेदेखि चाहिँ यो खालको चना ल्याइदिएको छ हो। यो चना चाहिँ अब मैले पकाउनु पर्ने रे, मेरो हातको साह्रै मिठो भयो अरे हो। त्यही कारणले चाहिँ यहाँ चाहिँ म अब पकाउनु एकदमै रेडी छु साथीहरू। यहाँ हेर्नुहोस् न पन्यो फेरि एक खालको पन्यो छ नि फेरि, यसले एक झापड दियो भने त रनन हुन्छ होला। यस्तो लामो छ हेर्नुहोस् न, गजब छ चलाउने चाहिँ साथीहरू। आम्मामामामामा, तेल खारिँदैछ तेल। मलाई चाहिने मसलाहरू चाहिँ मैले एकदमै काटकुट गरेर एकदम रेडी पारेर राखेको छु हो। यहाँ छ पाँचफोरन, यहाँ छ हल्दी, अब यहाँ तेल हो गरम हुनु आँटेको छ हो।
डर लाग्दो चलाउने, आम्मा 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 आम्मा। यो त एकदम सिलगढी बसेर चलाउँदा पनि हुने खालको नि त हौ। डाल त, आराम से, आराम से डाल, आराम से डाल, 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 डाल। अरे बाप रे, पकड त, कराई पकड रे बाबा। के हो साथीहरू त, हट्टेरिका। अहिले चाहिँ बलुन फुल्लाइ हुँदैछ है, पुरा बलुन फुल्लाइ, बलुन फुल्लाइ हुँदैछ। अहिले रेडी भएको छैन कोही।
यो तिनवटा तिनवटा गरेर गाँस्ने होइन?
डेकोरेसन रेडी हुँदैछ। के हो लै लै। भयो, कत्रो बडा काम पो। जोड चल्दैछ, जोड साथीहरू, जोड चल्दैछ, दिमाग खराब भइसक्यो। अब चाहिँ म चाहिँ घर जान्छु, रेडी भएर आउँछु साथीहरू। सो गाइस, म चाहिँ रेडी भएर आइसकेँ होइन। अघि हामीले यहाँ जे पनि अलिअलि सजाउनु थियो सजाइसकेँ होइन। सजाएर म चाहिँ रेडी हुनु गएको थिएँ र म चाहिँ भर्खरै आइपुगेँ होइन। छिटो छिटो रेडी भएर आइहालेँ र यहाँ यिनीहरू सबैजना आइसकेको छ। आधी आएकै छैन है, अलिक टाइम लाग्छ, हेरौँ कति बजी आउँछ। गिफ्ट हेर्नुहोस् न यहाँ, ओ my God, डोल्माले गिफ्ट दिन आँटेको छ यहाँ हो। र बर्थडे बोय यहाँ बसिरहेछ। यहाँ छ वेटिङमा सबैजना पर्खिरहेछ।
Birthday boy.
Birthday boy त के हो? और कौन कौन नहीं आया है? कहाँ हाम्रो नाना कतिखेर आउँछ?
आमाको त के हो?
आमामामा।
बोरा पठाउनु पर्ने, यो त खाँदै सुइँ पार्ने।
Is ready.
अभी मत काटना।
हो चुका अभी केक कट करने के लिए। लो, अब बैठो, अब बर्थडे बॉय का फ्रेंड एक ही है बेचारा। ले, अब यहाँ चाहिँ केक काट्नु आँटेको छ हो। उसको बेस्ट फ्रेन्ड। ए, नो।
एक मिनट, एक मिनट।
एकछिन, एकछिन, वेट, वेट। सबैजना बसिरहेछ।
स्माइल।
हाँस दोनों, हाँस। ह्याप्पी खै, ह्याप्पी बर्थडे। My God. हिउँ परेर के छ नि हिउँ यहाँ। हेर।
मेरो दादी होइन? मेरो दादी। मेरो बेटा त फेरि पिताजी है, भाइ है। Thank you, दादा।
अन्त न हौ भगवान्, भएको छैन रे, के भएछ?
खै हात
हाँ?
खै
ए,
ठिक्क हुन्छ।
मासु बेसी गरेछ अरे। चना चाहिँ के भएको नि? चना
चलो त।
चना
यो चना भिजाएन होला है।
चना त यहाँ अब भगवान् पसिना निकाल्छ नि।
भोलि
अरूले पो न चना बनाउनलाई फिडब्याक दियो ल। यहाँ केटीहरू सब यहाँ बसिरहेछ हो।
ए के हो?
यहाँ चाहिँ हुन्छ हाम्रो धुमपाडाको माम, मेरो चाहिँ आङी हो, बर्थडे बोयको चाहिँ माम हो। यहाँ हेर्नु बिचरा बसी।
माम पनि होइन नि फेरि।
के माम पो हो? आखे माम, आखे माम हो। यहाँ ऊ बर्थडे बोय चाहिँ यहाँ छ। हेलो भनिदेऊ न, कोही हो आम्मा हेलो भनिदिएको, हेलो भन्दा न सबलाई हात आम्मामा ऊ बर्थडे बोयको एटिट्युड। यहाँ हेर्नु साथीहरू, मैले बनाएको चना कस्तो भएको नि टेस्ट गरेर बताउनु त।
ए तर यो चना
चलाएर दिन्छु नि, चलाउँदै कस्तो भएछ? नुन नुनलाई थपे अलिकति भनेको थिएँ, नबेसेर थपे।
मान्छेहरू बालेर आउँछ कि अन्त यहाँ चाहिँ केक काट्नु लाउनु भइहाल्छ।
मिठो छ त्यो अचार? गोर्खे गोर्खे अचार बनायो क्या हो।
मुलाको अचार कि कहाँ लाउनु अब जग्गा छैन।
अरे प्लेटमा दिनु त हौ।
मिठो भएको छैन? नै भएको छ नि। अचार खाँदिनँ।
लाइभमा लाउँछ क्या त्यो भए सबै फेसबुकमा लाउँछ, दुनियाँ देख्छ।
लिली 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 हेर्नुहोस् है साथीहरू, होइन हौ लिली।
हाम्रो त्यहाँ
लु हाम्रो भेना हो, हाम्रो भेना झ्याउरे भेना।
फेसबुकमा लाउँछ हेऱ्यो भने
लिली फुल चाना अलिकति खाँदिनँ मुलाको अचार त।
त्यो मुलाको अचार पिरो खाने?
लु है साथीहरू, म त खानु पनि थालेको। चिकन रहेछ, यो चना रहेछ, पुलाउ रहेछ हो। म चाहिँ खानु आँटेको हो। अन्त अब अरू त अब थुङ्सी सुङ्सी गर्छ होला हो। मैले बनाएको चाना सबले तारिफ गरेँ। यहाँ धम्मा धम दिँदैछ बच्चा पार्टीहरू फेरि हो। हेलो भन्दै बर्थडे बोय, ए बर्थडे बोयको साथी यहाँ फेरि। यहाँ हेर टल्केर के भयो आम्मामा, क्ल्याप पो बजाइदियो त। यहाँ फेरि के डिस्कस चल्दैछ यहाँ हो।
यत्रो बुढा माया पाउने कहाँ पाउने? उता भयो भाबा चिन्ने, यता भयो बुढीले।
धमाधम छ धमाधम। यहाँ हेर यो यस्तो लभ फेरि भगवान्, यसलाई कसले याद गरेन क्या आज। माम चाहिँ भर्खर आइपुग्यो कि, त्यही भएर हाम्रो भेनाजु
भर्खर आइपुग्यो। त्यही त अन्त
विमला। ला कार्यक्रम सुरु भयो, अब चाहिँ डान्स कार्यक्रम। लु लु लेडिज एन्ड जेन्टलमेन भन्ला जस्तो भयो नि। अब नाच्नु रेडी छ यिनीहरू चाहिँ। अब हेर्नु न कोही के गर्छ कोही के गर्छ। ल त साथीहरू, यस भ्लगलाई यहीँ एन्ड गर्दछु र फेरि आउने छु नेक्स्ट विक न्यू भ्लगको साथ। तबसम्मको लागि बाई बाई।